र अन्डर ओल्ड पटाया भनेर हामीले अगाडि। हेलो, नमस्ते अनि good morning from Pattaya city, थाइल्यान्डबाट। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आशा गर्छु हजुरहरूले मेरो यो इन्टरनेसनल ट्रिप जुन नेपालको गाडी लिएर हामी नेपालबाट हाम्रो यात्रा सुरु गरेको एक महिना ठ्याक्कै कटिसकेको छ। अगस्त 3मा मैले नेपाल रसुवागढी बोर्डर क्रस गरेर अनि केरुङ चाइनामा प्रवेश गरेको थिएँ, तिब्बत चाइनामा। र आज 4 सेप्टेम्बर भएको छ र ठ्याक्कै हिजो एक महिना भएर आज एक महिना एक दिन भइसकेको छ। अब दिनको हिसाबमा अब चाहिँ कति दिन भयो थाहा छैन, तर एक महिना भनेर राख्थ्यौँ ओभरअलमा, होइन? र अब जुन हजुरहरूले मैले भनौँ न यही भिडियोमा राख्छु कि योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो कि हामीले चाहिँ नि लास्ट नाइट यो पटाया सिटीलाई, पटाया सिटीको चाहिँ नि दृश्यहरू, स्ट्रिट वकिङ स्ट्रिटहरूको र नाइट लाइफलाई क्याप्चर गर्ने प्रयास मैले गरेको थिएँ भने हजुरहरूले मन पराइदिरहनु भएको छ। सक्दो सेयर गरिदिनु होला, सक्दो माया गरिदिनु होला र एप्रिसिएट गर्नुहोला पक्कै पनि, किनभने मेरो यो यात्रालाई हजुरहरूले सफल पार्नुहुन्छ भन्ने आशा गर्छु म। र हजुरहरूले मेरो यो युट्युबको चाहिँ जर्नीलाई पनि एकदम सक्सेस गराउनुहुन्छ भन्ने आशा गर्छु। र आज अब यो पटायाबाट बैङ्कक त म जान्छु नै पक्कै पनि, किनभने पटाया म अब आजको रात बस्दिनँ, तर आज पटायामा अझ एक्सप्लोर गर्न बाँकी छ। जस्तै अन्डरग्राउन्डको चाहिँ नि जुन टनेल अन्डरग्राउन्डमा चाहिँ सीको चाहिँ नि दृश्यहरू देख्न सकिन्छ, त्यसपछि आइल्यान्ड होइन, के के भ्याइन्छ यो भिडियोमा हजुरहरूले अगाडि हेर्न पाउनुहुनेछ। अब सबै प्याक भइसकेको छ, ब्याग रेडी भइसकेको छ र आफ्नो सामानहरू सबै चेक गरिसकेको छु मैले। अब भनौँ न मैले पासपोर्ट र अनि पैसाहरू चाहिँ म होटलमा ल्याउँदिनँ, गाडीमै राख्छु, गाडी लक गर्छु, गाडी सिसिटिभी क्यामेराको निगरानीमा सेक्युरिटी गार्डमा हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि त्यहीँ नै राख्छु, सबै बोकेर म हिँड्दिनँ। र यो जुन डिपोजिट राखेको थिएँ 500 भात, यो तलबाट लिनुपर्छ, ब्याग बोकौँ र अब अगाडि बढौँ। यो 11 बजेर 3 मिनट गइसकेको छ भने 12 बजे चेकआउट गर्ने हो। अब यहाँबाट हामी निस्किन्छौँ र लिफ्टमा आइसकिया छ। यो अब कार्ड दिउँ अनि त्यसपछि मोटरसाइकल रेन्टल लिनको लागि भनेर 250 baht per day, 1500 baht per week। र गाडी भट्टामा आइसकिया छ। र फर्स्ट अब यहाँ नजिकै रहेको छ है, 100-150 मिटरमा इन्डियन रेस्टुरेन्ट, त्यहाँ गएर पहिला पेट पूजा गरिहालौँ होइन, किनभने हाम्रो खाना मिल्ने भनेकै इन्डियनसँग इन्डियन फुड मिल्छ नि त, स्पाइसी जुन हुन्छ, त्यसले गर्दाखेरि। अनि त्यसपछि स्टार्ट गरेर अनि लिएर जाउँला। यो ब्यागहरू चाहिँ राखौँ भने र खोलेकै रहन्छ। 11:15 हुँदैछ है, 11:15 हुँदैछ। अब राति अलि ढिलासम्म खुल्छ, अनि त्यही भएर होला अहिले खुलेकै रहन्छ, खुलेकै रहन्छ। अब फर्स्टमा हामी अन्डर वाटर ओल्ड पट्टायाको चाहिँ, जहाँ मैले अघि पनि भने नि, जुन अन्डर वाटर भनेको समुद्रको चाहिँ अब मुनि चाहिँ नि बनाइएको त्यो जुन सुरुङ मार्ग होइन, सुरुङ, त्यहाँको दृश्यहरू र त्यो अवलोकन गर्दै हजुरहरूलाई देखाउने म प्रयास गर्छु। स्टार्ट गरौँ अनि त्यसपछि गाडी लिएर त्यहाँ पार्किङ गर्ने अवश्य पनि राम्रो सुविधा हुनैपर्छ होइन, छ भन्ने मलाई विश्वास छ। पार्किङ गर्छौँ अनि त्यसपछि यहाँबाट लगभग 4-5 किलोमिटरमा रहन्छ, गएर अनि गर्छौँ र कहाँ हुन्छ हेरेर अनि खाउँला। र प्यारी 2 दिनपछि स्टार्ट भएको छ, किनभने आएर मैले यहाँ पार्क गरिसकेपछि अनि त्यसपछि एक दिन त रेस्ट गरी, एक रात भनौँ न आएको रात रेस्ट गरियो। त्यसपछिको अर्को रात भनेको हिजोको दिन भनौँ न, हिजोको दिन अस्ति आइएको थियो। अस्ति 3-4 बजीतिर आइयो, लगभग 2-3 बजी, 2 बजीतिर आइपुगेको थियो। अस्तिको ल्याएर पार्क गरियो, त्यसपछि बन्द। अनि हिजो स्टार्टै गरिनँ मैले। हिजो होटलमा हजुरको भिडियो र सँगसँगै रातिको नाइट लाइफ पटायाको एक्सप्लोर गरियो र अब आज स्टार्ट गरिँदैछ एकछिन 2-5 मिनट। र अब यहाँबाट कटालिना रेसिडेन्सबाट निस्किसकिया छ र अन्डर वाटर ओल्डमा को तर्फ अगाडि बढिसकिया छ। अब यहाँ जाने ठाउँ छैन, रेड लाइट बलिरह होला।
पटाया सिटीको यो थाइल्यान्डको रोडमा फेरि आफ्नै प्यारीलाई लिएर अनि अगाडि बढिसकेको छ र ग्रिन लाइट बल्यो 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 बल्यो, बल्या छैन, बल्यो। र अब यहाँबाट भनिहाल्यो नि 4 किलोमिटर 4.5 किलोमिटरमा चाहिँ पटाया सिटीको जुन under water Pattaya under water world भनेर चाहिँ रहेको छ, त्यसको हामी एकदम दमदार तरिकाले। र यी ब्याङ्कक जानलाई लेफ्ट भनेर लेखाएको छ र हामी पनि लेफ्ट नै जानुपर्छ। र यो यही हाइवे हुँदै हामी आएका थियौँ नि त, यही हाइवे हुँदै हामी आएका थियौँ। अब न त लेफ्ट जानलाई त बस्नु पर्दैन कि जस्तो लाग्छ मलाई। र हेरौँ न यस्तो सुन्दर सफा चाहिँ नि यो जुन डिभाइडर है, बिचमा डिभाइडर पनि झन् झन् एउटा लेन जतिकै चाहिँ डिभाइडर रहेको छ। यो नेसनल रोडको यो जुन मापदण्ड यस्तै नै हुन्छ। र जुन बोट, यो नरिवलको बोट हो कि के को बोट हो, यो बोट चाहिँ एक्ज्याक्टली मैले चिन्न सकिनँ। र नेसनल रोड 3 जुन हामीले यही रुटलाई नै समातेर आएका थियौँ जुन बोर्डरबाट आउँदाखेरिको खण्डमा, र यो पटाया सिटीमा आइपुगेका थियौँ र यो पटाया सिटीमै छौँ अहिले। र यही हाइवेलाई समातेरै हामी चाहिँ ब्याङ्ककतर्फ अगाडि बढ्छौँ। र त्योभन्दा अगाडि अब लगभग 300-400 मिटरमा यहाँ अगाडि आउन लागिसक्यो।
North, then turn left.
र अन्डर वर्ल्ड पटाया भनेर हामीले अगाडि बोर्ड देख्न सकिसकेका छौँ। अब गाडी मिलाएरै राख्थ्यौँ होइन, किनभने लेन अनुसारले नै राखौँ न, म अलिकति अर्कै चाहिँ, तर अब हाम्रो गाडी ठुलो छ त्यो अनुसारको मिल्न सक्छ सक्दैन भन्ने कुरो छुट्टै हो, तर पनि जसरी राख्नुपर्ने हो त्यसरी राखिदिउँ न। र अन्डर वर्ल्ड पटाया भनेर, under water world, under world होइन, अन्डर वाटर वर्ल्ड भनेर डल्फिनहरू पनि हामीले भित्र देख्न पाउँछौँ। र नेपालको गाडीलाई ल्याएर यो पटायाको अन्डर वाटर वर्ल्डको अगाडि पार्क गरिसकेका छ भने अब भित्र गइन्छ, पासपोर्ट चाहिन्छ कि के चाहिन्छ पहिला बुझौँ गएर होइन, अनि त्यसपछि गरौँला। र यो चाहिँ एडमिसन टिकट एडल्टलाई 500 भात पर्ने रहेछ है। मसँग 400 500 जुन उताबाट रिटर्न आएको मात्रै मैले बोकिरहेको छु नि त, त्यो हुनाले गर्दाखेरि 1000 अर्को लिएर जाउँ, किनभने भित्र अब केही खाएको छुइनँ, भित्र केही खान मन लाग्यो भने यसो खान पनि पर्छ नि त। 500 दिएर फेरि एक रुपियाँ नलिकन गएर त काम छैन होइन, हुनाले गर्दाखेरि। र टिकट लिने ठाउँमा आइसकिया छ 1000 भात लिएर। अब यहाँ पासपोर्ट चाहिँ माग्छन् कि के गर्छन् भन्ने कुरो हो, पासपोर्ट माग्यो भने दिउँला।
नेपाली रुपिज। आमामा आ गऱ्यो त्यसले त के खान खोज्यो यसले?
ठीक है, थोड़ी देर में फिर से करूँगा, मम्मा को बोलो।
आ गरेर चाहिँ अहिले बन्द गर्यो। मदेखि रिसाए जस्तो छ, भोक लागेको जस्तो बिचरालाई। र यहाँ माछाको प्रकारहरू टन्नै देख्न पाउँछौँ हामीले। रिफ्लेक्सन आइरहेको छ माथिबाट है, त्यो हुनाले त्यसरी खासै क्लियर आएको छैन। भित्र जाउँ। र यो डल्फिन फिजिँदाखेरि यस्तो देखिन्छ भनेर भने अघि के लेखाएको छ, coral reef zone, feeding show 10:30देखि 3 बजीसम्म हुने रहेछ फिडिङ सो भनेर। र mystical anti gravity interface concept भनेर चाहिँ भनिएको रहेछ। र माछाहरू
मच्छी तो आनी नहीं, दिखाओ पीछे दिखाओ। छोटे पर हट जाना, खड़ा होना मच्छी आती
ये देख कैसे आ रही है।
हाँ भाई।
थुप्रै माछा, कलरफुल माछाहरू यहाँ देख्न पाउँछौँ है, विभिन्न चाहिँ कलरको माछाहरू।
बन्द गरिएको रहेछ अहिलेको लागि उता जानलाई। र माछाहरू, विभिन्न किसिमका माछाहरू यहाँ हामीले देख्न सक्छौँ होइन। हजुरहरूलाई देखाएँ नै पनि, एभ्रिथिङ मैले देखाएँ जस्तो लाग्छ। र यो चुच्चो माछा अघि उता थियो, यहाँबाट घुम्दै घुम्दै यहाँ आइसक्यो। यिनीहरूलाई चाहिँ नि छुट्टै छुट्टै यहाँ ठाउँ राखिएको छ। र यहाँ कस्तो किसिमको माछा छ यहाँ पछाडि हेरौँ न, गइसक्यो, लुकिसक्यो, त्यो मैले अघि पनि देखाएको थिएँ। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हजुरहरूले मेरो यस च्यानललाई। र मेरो यो नेपालदेखिबाट चाइना हुँदै अनि त्यसपछि हामी लाओस हुँदै कम्बोडिया हुँदै कस्तो टेरिन, कस्तो चाहिँ करप्टेड पुलिसहरूको एक्सपिरियन्स गर्दै, कस्तो बाटोको एक्सपिरियन्स गर्दै यो थाइल्यान्डमा आइपुगेका छौँ। र यो पटाया सिटीमा अहिले हामी छौँ भने आज पक्कै पनि अब यो अन्डर वाटर वर्ल्ड चाहिँ एक्सप्लोर भइसकेको छ। र अब यसपछि हामी अब आइल्यान्डकोतर्फ, जुन मैले हिजो राति देखाएको थिएँ, हाम्रो सेन्टर पटाया जहाँ चाहिँ नि जहाजहरू देख्न पाइएको थियो, त्यहाँ गएर बुझौँ, किनभने अनलाइनमा पनि आइरहेछ आउन चाहिँ, तर अनलाइनभन्दा त्यहीँ गएर नै बुझौँ। अनि त्यसपछि के कतिको चाहिँ पैसा लाग्ने रहेछ, खास मलाई जहाँसम्म लाग्छ महँगै नै पर्छ जस्तो लाग्छ, त्यसलाई बुझौँ। अनि त्यसपछि अब सबै त भ्याउन सकिन्न होला, कमसेकम एउटा आइल्यान्ड भनेको सबै एउटै किसिमको त हुन्छ नि होइन, एउटा आइल्यान्डलाई एक्सप्लोर गर्दै अनि त्यसपछि यो भिडियोमा अगाडि देखाउनु हुनेछ। र हामी आज ब्याङ्कक पक्कै पनि आजको नाइट स्टे भनेको ब्याङ्ककमा हुनेवाला छ। र यहाँ चाहिँ नि यो मोतीको के के को रहेछ, एकचोटि हेरेर अनि लिनुपर्छ कि क्या हो जस्तो लाग्यो, घरको मान्छेलाई एकचोटि सोधेर अनि लिनु पर्ला जस्तो लाग्यो। एउटा केही न केही त चिनो त यहाँको लानुपर्छ, छोरीहरूको लागि यो कछुवा पनि लानुपर्छ क्या हो, कति रहेछ यो कछुवाको, 199 भात रहेछ, महँगो त महँगै रहेछ कि। 199 भात भनेपछि लगभग 750 800 पऱ्यो, 95 भात। र एउटा डल्फिन यहाँको चिनो छोरीहरूलाई, र अर्को एउटा चाहिँ नि यो लिइसकिया छ, 300, 100, 299, 199 भनौँ न, 300, 200, 500 भन्दा पनि केही फरक पर्दैन, एक रुपियाँले केही भएन। 500 भात भनेपछि 500को 20, 2000को चाहिँ डबल आइसकेको छ। र अब यहाँबाट फाइनली फिडिङ सो टाइम हुने रहेछ। अब यो फिडिङ सो टाइम चाहिँ के हो बुझ्न सकिएन होइन। र एक्जिट गर्ने यताबाट भनेको छ, हामी यताबाट इन्ट्री गरेका थियौँ, अब यतैबाट एक्जिट गरौँ होइन। र यहाँ पनि टन्नै रहेछ नि त, साँपहरू रहेछ, यहाँ साँपहरू रहेछ।
से थाई भात चाहिँ पचाएर आइयो होइन, र हजुरहरूलाई देखाएर पनि आइयो। अब यो अटोमेटिक डोर हो, यो मान्छेको सेन्सर पाउने बित्तिकै खुल्छ। फेरि ए यहाँ पनि रहेछ व्यापार गराउनको लागि टन्नै। र यो under water world पटायाको चाहिँ एक्सप्लोर गर्दै, अनि त्यसपछि यो छोरीहरूलाई यसो एउटा यहाँको चिनो होइन, यहाँ आइएको थियो भन्ने एउटा चिनो भनौँ न, पनि लानु पऱ्यो नि त। आएको थियो भन्ने चिनो त अब यो भिडियोले नै प्रमाणित गर्छ होइन। र यो नेपालमा रजिस्टर भएको नेपालको गाडी हाइलक्स, थाइल्यान्डमा बनेको गाडीलाई थाइल्यान्ड नै लिएर आउनुको खुसी छुट्टै छ। र यो कुचीहरूको यसलाई सेभ गरेर भित्र राखिदिउँ, अनि त्यसपछि के खाउँ यहाँ, फ्रुट जुस के खानु पर्ला जस्तो लाग्यो मलाई। बरु बेलुका एकैचोटि बेलुका ब्याङ्ककमा गएर खाना खाने, अब जुस खाने। मेरो पेट त्यही भएर घटाएको छ, एकदमै स्लिम भएको छु म। र यो जुन थाई भात चाहिँ नि यो चिल्लरहरू भनौँ न, चिल्लर त होइन, यहाँ झन्डै झन्डै नेपाली चाहिँ 300 रुपियाँ छ। यो यसलाई तलाउनु पऱ्यो कि यो गाडीमा यत्तिकै बसिरहन्छ। हुन त काम त जहाँ पनि लागिहाल्छ, त्यही पनि यो चिल्लर राखिरहनु भन्दा यसलाई तलको जुस सुस खाएर एकछिन जुस। र यहाँ रहेछ kiwi soda, strawberry soda, mango soda, blue Hawaii soda. I want this strawberry soda.
Strawberry.
Yeah. Fruit station smoothie, fresh fruit 50, Italian soda 60। यो इटालियन सोडा हो या। यो चाहिँ फ्रेस होइन है, यो चाहिँ डम्मी हो। फ्रेस चाहिँ दिदीले बनाउनुहुन्छ त्यहाँ अहिले। लियो च्याङ के हो यो, लियो च्याङ भने यो भइहाल्यो। यहाँ पेप्सी भइहाल्यो, यिनीहरू भइहाल्यो, ठिक छ। स्ट्रबेरी सोडा आइसकेको छ। स्ट्रबेरी फ्लेभरमा सोडा हालेर इटालियन सोडा सही बनाएको छ, सही। र मैले यस्तो यो देखाएको थिएँ नि यो गाडीहरू, यो चाहिँ अब होटलबाट चाहिँ होइन, अनि यो अब माइक्रो भ्यानहरू होटलबाट जो बस्न आउँछ, जस्तै हाम्रो चितवनमा जान्छौँ भने चितवनबाट चाहिँ नि सफारी यो त्यो गर्नको लागि चाहिँ गरिएको जस्तो होइन, गाडीबाट लिएर आउने भयो। यो अन्डर वाटर वर्ल्ड पटायाको भ्रमण पनि सिद्धिएको छ। एकदम गर्मी भयो कि गाडी एकदम तातेर बसेको छ। र मेरो यहाँ चिल्लर पुगेन भनौँ न, किसिमले भन्नुपर्दा 50 रुपियाँ पुगेन। र हामी अब यो अन्डर वाटर वर्ल्ड पटायाको चाहिँ नि यो पछि अब आइल्यान्ड जुन भनौँ न, पटायामा आएर अनि आइल्यान्डमा गइएन भने त मजा आएन नि त होइन।
400 meters, turn left.
त्यो हुनाले गर्दाखेरि त्यसको लागि मैले अघि पनि भने नि सुरुमै, हामी जुन सेन्ट्रल पटाया जुन मैले हिजो देखाएको थिएँ त्यहाँ नै हामी पुग्छौँ र गाडीलाई पार्क गर्छौँ। अनि त्यसपछि त्यहाँबाट के कस्तो टिकट के कस्तो छ त्यो हेरेर अनि जान्छौँ। त्यति गरेपछि पटायाको भ्रमण अलि सार्थक रहन्छ, होइन भने त केही सार्थक रहँदैन। र थाइल्यान्डको सानो भित्री गल्ली होइन, जहाँ चाहिँ अब साइड साइडमा गाडीहरू रोकिरहेको हुन्छन्, अब होटलहरू हुन्छ के हुन्छ होइन। अब यो ठुलो सिटीहरूमा होइन, भित्री भित्री गल्लीहरूमा, तर पनि गाडी रोक्दाखेरि पनि बाटो ठुलै छ है, बाटो सानो भन्ने चाहिँ पाएको छैनौँ। र अरू चाहिने सानोतिनो बाइकहरू, सानोतिनो यहाँको रिक्साहरू जस्तै हाम्रोमा चटपटे बेच्नलाई हिँड्छन् नि, हो त्यस्तै नै चाहिँ नि यहाँ पनि बाइकमा टक्क ठेला चाहिँ नि एड गरेको छ यसरी बाइकमा होइन। अनि त्यसपछि आएर चाहिँ ठेला लिएर अब यहाँको किसिमको चटपटे के हो होइन, यहाँ किसिमको चाहिँ नि खानेकुराहरू बेच्नलाई लिएर हिँडिरहनु भएको छ। र यो पटायाको फ्लोटिङ मार्केट भन्ने चाहिँ एरियामा हामी आएको छौँ होइन। अब यहाँबाट चाहिँ नि यो वे हुँदै नै हामी जान्छौँ फ्लोटिङ मार्केट। अब त्यहाँ चाहिँ नि जुन र हिजो होइन यहाँ जुन नाइट लाइफ र मैले यहाँको एक्सप्लोर गर्दाखेरिको खण्डमा चाहिँ नि यो माथि
300 meters, keep left.
Okay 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 keep quiet. हामी लेफ्ट साइडमा देख्न सक्छौँ डाँडामा माथिबाट चाहिँ नि भ्यू देखाएको थिएँ होइन, भ्यू पोइन्ट जुन रहेको थियो भने तल आएर पनि देखाएको थिएँ। र अब हामी त्यही तलपट्टि नै जाँदै नै छौँ र त्यहाँ पार्क गर्छौँ र बुझ्छौँ कोरल आइल्यान्डमा अनि कति समय लाग्छ, लाग्नु त लाग्छ होला, जस त्यो गरौँ।
Left.
अनि त्यसपछि पटायाको बसाइ हाम्रो सकिन्छ, लिफ्टबाट हामी तल जानुपर्छ।
Continue for 1 kilometer.
र अगाडि देख्न सकिसकेका छौँ हामीले। र अगाडिपट्टि माथिपट्टि जुन मैले हिजो राति देखाएको थिएँ बत्ती बलेको पटाया सिटी भनेर, पटाया सिटी माथि लेखिएको ठाउँमा फेरि आइसकेको छ। अब गाडीलाई पार्क गरौँ अनि त्यसपछि र गाडी यहाँ पार्क गरिसकेको छ। 200 भात रे होइन, 200 भात होल डेको लागि। अब आइल्यान्ड गइँदैछ नि त, उनीहरूले गर्दाखेरि। र यहाँ पार्क गरिसकेको छ, ठ्याक्कै पटाया सिटी लेखिएको तलपट्टि।
มันจอดอย่างนั้นไม่ได้นะ เดี๋ยวรถเฉียวนะ
Subscribe.
Thank you explorer Nepali.
Okay.
Okay, if I come today, then I come, then if I come tomorrow, is it safe to park here today?
Thank you. Yes, I have security.
Okay, okay.
Yes. You lock อะไร
Yeah, I already locked.
I have security.
Okay, take care of my car.
Okay.
Huh?
Thank you so much.
Thank you. Thank you. Thank you. र यहाँ सब्सक्राइबर एकजना बढाइयो। युट्युब अब यो क्यामेरा तेर्साको देखेपछि युट्युबर हो भनेर सोध्छन् नि त होइन। अनि यस अब युट्युबरै हो नै भन्नु पऱ्यो नि त होइन। अब यसो भिडियो हालिन्छ युट्युबमा होइन। अनि त्यसपछि के हो च्यानलको नाम भनेर सोध्दै हुनुहुन्थ्यो। मैले यस एकजना सब्सक्राइबर बढाएँ भनौँ न। र यो सटल बसहरू भनिहालेँ नि, यो टन्नै चाहिँ नि यो बसहरू अब होटलबाट चाहिँ नि त्यो भएर आएका हुन्छन्, होटलमा बस्छन् अनि प्याकेजमा आउँछन्। जस्तै हाम्रो नेपालबाट पनि आउने प्याकेजमा आउनेहरू टन्नै चाहिँ नि आउनेहरू यस्तै बसमा होइन। अघि जुन देखाएको थिएँ नि मैले अन्डर वाटर वर्ल्ड पटाया भनेर अन्डर वाटर वर्ल्डमा गइरहेको थियो नि, त्यसमा चाहिँ नि प्याकेजमा यहाँ यहाँ जाने भन्ने हुन्छ नि त होइन। त्यसको लागि चाहिँ नि रहेको हुन्छ भने आफूले पार्क गरियो र 200 भात अब जस्तै होल डेको लागि हुन्छ अरे, होल डेको 200 भात हो अरे, पर आवर 40 भात दिन्छ अरे। पर आवर राख्ने हो भने उता लगेर राख्ने भनेर भन्दै थियो। अब 3-4 घन्टा त लागिहाल्छ होइन, 4-5 घन्टा त लागिहाल्छ नि, किनभने यहाँबाट आइल्यान्ड जानको लागि। र यो जुन स्मल चाहिँ देखिया छ नि स्मल बोटहरू, स्मल बोटमा जाने हो भने चाहिँ 200 भात भनेर भन्दै थियो। 200 भात जान र आउन पैसा दिन्छु भन्दै थियो। ठुलोमा जाने हो भने चाहिँ 50 भात दिन्छ अरे। सानो त चढिराखेकै हो होइन, ठुलो चाहिँ सिपमा जुन मैले हिजो राति बत्ती बलेको देखाएको थिएँ नि, त्यसको एक्सपिरियन्स गर्न मन लाग्यो कि मलाई, त्यही भएर त्यसमा चढौँ भनेर, ठुलोमा चढेर हेरौँ भनेर। र पटाया सिटी भनेर यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ है। र अब चाहिँ बोटिङ गर्नको लागि र आइल्यान्ड कोरल आइल्यान्ड जानको लागि चाहिँ अगाडि बढिसकिया छ। र यहाँ के हो, खानेकुरा खुवाउन थाले कि के के, यो फोटो खिचेर चाहिँ नि फोटो यस्तो यस्तो खिचिन्छ भनेर देखाउन खोजेको हो। लास्टै गर्मी छ अहिले, केही नभए पनि 35 डिग्री 40 डिग्री तापक्रम, 35 डिग्रीदेखि माथि चाहिँ तापक्रम यहाँ हामीले पाउन सक्छौँ होइन। र टन्नै भने नि मैले सबैभन्दा बेसी टुरिस्ट चाहिँ नि थाइल्यान्डमा आउने भनेको इन्डियन टुरिस्ट नै हो जस्तो लाग्छ मलाई, किनभने त्यही भएर थाइल्यान्डले पनि इन्डियन टन्नै आउने भयो भनेर टुरिस्ट भिजा चाहिँ नि फ्री गरिदिएको छ के अरे होइन, सुन्नमा आएको छ। अब नेपालीहरूलाई पनि बिस्तारै अब धेरै नै आउन थालेपछि अनि थाइल्यान्डले नेपालीलाई पनि भिजा फ्री गर्नु पर्ला आउँदैन, के गरिसक्यो थाहा छैन त्यो है। मैले त अब टन्नै पैसा तिरेर भिजा लिएर आएको हो नेपालबाटै, काठमाडौँ एम्बेसीबाटै होइन। र भनिहालेँ नि यो दिउँसोको टाइममा भिडभाड टन्नै नै हुन्छ। अब ह्याट ल्याउनु पनि बिर्सिएछ कि, कम्बोडियाको ह्याट किनिएको छ, थाइल्यान्डको ह्याट पनि यहाँ अब कतिवटा ह्याट किन्नु खै। ए मोबाइल राख्ने बेच्न खोजिरहेको रहेछ त।
Yeah.
How much for this?
100 baht.
100 baht?
Yeah. The big one, big one, good price. 200 baht.
No, no, no.
Okay.
I give you 150.
Oh, I lose money.
This is a low quality product and I like this one.
Oh no, okay, 200 baht this one.
150 I give you.
Okay.
Okay, thank you.
Okay.
Where is the money? Oh, even I don't have 150. I have 140.
No, 140 there, yeah, this.
You have to change this 1000.
Okay, then.
But र यो पुलमा चढिसकिया छ र मान्छेहरू अब आउने जाने आउने जाने भइरहन्छन् नि त। र भने नि मैले बोटको लागि त्यहीँ गएर टिकट लिन सकिन्छ ठुलो, अब सानो लिने हो भने सानोमा यसरी जान सकिन्थ्यो, तर सानोभन्दा मलाई ठुलोको चाहिँ नि अनुभव गर्न मन लाग्यो। त्यो हुनाले गर्दाखेरि अब ठुलो बोट चाहिँ बिग वान बोटमा चाहिँ गइन्छ। जुन यो समुद्रमा आइसकेपछि सानोतिनो भने त चाहिँ सानोतिनो बोट त हामीले चाहिँ नि फेवातालमा पनि त चढेकै हो नि होइन। त्यो हुनाले गर्दाखेरि ठुलो बोटको अनुभव गरिन्छ। अब सानो बोटको लागि पनि यहाँ मान्छेहरू बसिरहेका हुँदो रहेछन्। गर्मी छ के लास्टै। र यो अब समुद्र हुन त अब उता इन्डियामा जाँदाखेरि 12 बजे चाहिँ हावा चल्छ, हावा चलेर चाहिँ समुद्रमा चाहिँ नजानु भन्छन् के भन्छन् होइन। र 150 भातमा यो जुन पानी भनौँ न अब त्यहाँ समुद्रमा त्यहाँ त अब क्रिस्टल क्लियर चाहिँ नि ब्लू कलरको होइन ग्रिन कलरको हामीले चाहिँ नि समुद्र देख्न पाउँछौँ, पानी देख्न पाउँछौँ नि त। अनि त्यो र अनि अब कस्ट्युम त थियो, कस्ट्युम ल्याइएन कि कस्ट्युम भन्दा यो जुन बक्सर जस्तो लियो र बक्सर र यो चाहिँ मोबाइल छोप्नेलाई 150 भात तिर्यो, 250 कतिलाई भन्दै थियो। त्यसपछि आएर त्यसलाई अर्कोलाई 100 कति भन्दै थियो। अनि मैले बार्गेन गर्दा गर्दा लास्टमा 150 भातमा लिएँ। 150 भात भनेको 15 चौको 60, 600 रुपियाँ नेपाली पऱ्यो, ठिकै छ। यो मोबाइल हाल्नेलाई नै लिन्छन्, हाल पऱ्यो भने 500 रुपियाँ होइन, 300-400 ठिकै छ, जतिसुकै परोस्। अब स्पिड बोट पियर रे, स्पिड बोटमा जानु मन लाग्यो भने त्यो भयो। हेरौँ न यहाँबाट फर्स्ट अन्त जाने आउनेको हुन्छ क्या अरे। बिग वानमा चढ्न मन लाग्यो भने बिग वान नै भेटिँदैन क्या। 50 20 70 भनेपछि 30 भात रहेछ जम्मा। त्यसले 200 भात मागेको थियो, जाने 100 आउने 100। पसिनाले पुरै भिजिसक्यो। किन फोकस यहाँ चाहिँ नि 200 भात माग्ने होइन, जब कि 30 दिन 60 भातमा हुन्छ भने। र यो अब मैले भनिहालेँ नि हाम्रो भरततालको जस्तो जहाँ हुन्छ हेरेर यो कसै त्यो रिजर्भ होइन, जहाँ हुन्छ हेरेर बस्न सकिन्छ। र यहाँ पुरै यहाँको स्मेल नै माछाको चाहिँ त्यो आइरहेछ कि। हुन त अब यो समुद्रमा माछाको त्यो नआउने भन्ने कुरो हुँदैन होइन। र यहाँ सानो सानो माछाहरू टन्नै देख्न सक्छौँ यहीँ। र यहीँ बोटमा चाहिँ नि पैसा तिरेर अब यहाँ आइसकिया छ। र मैले भनेको चाहिँ यो ठुलो भनेको यो ठुलो सायद यो आइल्यान्डको लागि होइन होला यो जस्तो लाग्छ मलाई। यो जुन ठुलो के जुन ठुलो देखिराखिया छ, यो हिजो बत्ती बलेको देखिराखेको थिएँ, यो प्राइभेट त्यो पनि हुनसक्छ। र यो वेबाट हुँदै हामी आएका थियौँ र यो ठुलो बोटमा हामी चढिसकेका छौँ होइन। र यो बोट अनुसार पैसा फरक फरक हो। जुन अघि 200 भात चाहिँ नि जाने आउने भनेर चाहिँ भनेको थियो, त्यो चाहिँ सानो खाले बोट भयो। अब यो जुन बोट आइरहेको छ यसको छुट्टै प्राइस होला होइन। र यो बोटको चाहिँ 30 भात रहेको छ र यहाँ लाइफ ज्याकेट लगाउनु भनेर आदेश आइसकेको छ हाम्रो यहाँ बोट सञ्चालकद्वारा। त्यो हुनाले अब लाइफ ज्याकेट लगाउँछु म फर्स्ट। र यी लाइफ ज्याकेट लगाएर बसिसकेको छ। अब यो सुरु हुन थालिसक्यो भनौँ न, अब हिँड्न थालिसक्यो। र सम्पूर्ण यहाँ चाहिँ नि यात्रीहरू सबै आफ्नो ज्याकेट लगाएर, लाइफ ज्याकेट लगाएर रेडी भएर अनि जानलाई। र हामी यो पटाया सिटीलाई छोडेर अनि आइल्यान्डतर्फ अगाडि बढिसक्यौँ। बोट चलिसकेको छ र यी बोटले पानी पुरै फाल्न थालिसकेको छ। र यो जुन भनौँ न गल्फ अफ थाइल्यान्ड चाहिँ थाइल्यान्डको समुद्र यो रहन्छ भने थाइल्यान्डको चाहिँ यसमा रहने चाहिँ समुद्रको बिचमा जुन टापु बस्छ नि, आइल्यान्ड भन्छ त्यसलाई। जुन आइल्यान्ड हामीले यहाँ पर देख्न सक्छ एउटा सानो खाले, यो आइल्यान्डहरूको नाम चाहिँ खासै त्यही दिएको छ होइन। र सबभन्दा ठुलो आइल्यान्ड भनेको चाहिँ अगाडि देखिराखेको छ, हामी उता। र अब अभियसली स्लो चलिहाल्छ, ठुलो बोट छ होइन। तर फास्ट जान चाहने, फास्ट आउन चाहनेहरूले चाहिँ अब सानो बोटहरू पनि लिन जान मिल्छ। त्यो पनि सानै लिनु पर्थ्यो तर आउँदाखेरि लिन सकिन्छ, त्यसमा कुनै त्यो छैन। त्यो आउँदा यो अहिले जाँदा चाहिँ ठुलो युज गरेँ, अब एकै आउने जाने लिएका थिएँ। अहिले चाहिँ जानेको मात्र लिएको छ भने आउँदाखेरि फास्ट आउनु मन लाग्यो भने अर्को सानो बोट लिएर सय भात हेरेर आउन सकिन्छ। त्यही गर्छु। अगाडि गएर देखाउनु मन लाग्यो मलाई। हामी धेरै अगाडि त्यता आइसक्यौँ समुद्रमा, सिटीलाई छोडेर। र अलिकति अगाडि गयो भने सबै नै र अगाडि टापु देख्न सकिरहेको छ हामीले आइल्यान्ड आइपुग्न लागिसक्यौँ। धेरै नै जस्तै नजिक देखिए तापनि होइन, धेरै टाढा हुँदो रहेछ कि। सही हावा चलाएको छ होइन। अघि उता चाहिँ एकदम गर्मीले पसिना झरेको थियो है, पानी पनि परिरहेको छ। यहाँ समुद्रको पानी आएको होइन कि पानी नै परिरहेको छ, छुट्टै लागेको छ। किनभने बर्खाको समय छ नि त, पानी परिरहेको छ। जे होस्, पटायाको चाहिँ नि भ्रमण, यहाँको पटायाको एक्सप्लोर सफल भएको छ भन्ने मलाई विश्वास छ। हजुरहरूले पनि यो चाहिँ नि भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अनि सब्सक्राइब गर्नु होला गर्नुभएको छैन भने। र भनिहालेँ, यो मेरो इन्टरनेसनल ट्रिपको भिडियोहरू नछुटाइकन यदि हेर्नुभएको छैन भने फुर्सदको समय मिलाएर गएर हेर्नु होला। र एकदम रमणीय चाहिँ नि एक घन्टा लाग्दो रहेछ, किनभने त्यहाँबाट हिँडेदेखिबाट देखिएको चाहिँ नि जुन यो पछाडि देखिएको आइल्यान्ड अहिलेसम्म पनि आइसकेको छैन, आइसकेको छैन। र एकदम यो हल्लिरहेको छ कि हेरौँ न, पुरै चाहिँ नि हामीले त्यसमा देख्छौँ नि के अरे फिल्महरूमा देखिया जस्तो गरी चाहिँ नि पुरै यो समुद्रमा अब एक त हावाको फ्लो हुन्छ होइन, विन्डी हुन्छ, त्यस सँगसँगै समुद्रमा अब यो हेभी छ नि त, अनि त्यही भएर पनि हल्लिरहेको छ क्या, पुरै पुरै लच्का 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 जस्तो भइरहेको छ। म हाम्रो त अब देखाउन सकिएन, म अर्को अगाडिको देखाउँछु है तपाईँहरूलाई। र यो बोट हल्लिएको हेर्नु, पुरै हल्लिरहेको छ। क्यामेराले त्यो हल्लिएको फिल गर्न सकेको छ कि छैन है, तर पुरै फ्लोटिङ भइरहेको छ क्या। र यी अब हामी आइल्यान्डमा आइसकेका छौँ र बोटको मेसिन पनि बन्द भइसक्यो, इन्जिन बन्द भइसक्यो। अब हामी ठ्याक्क त्यहाँ लगेर चाहिँ नि बोट भइसकेपछि हामी ओर्लिन्छौँ बिस्तारै बिस्तारै, आइल्यान्डको मजा लिन्छौँ। र अब ओर्लिने समय आएको छ होइन, त्यो छुट्याएको त छुइनँ मैले। पुरै हल्लिरहेको छ बोट, पुरै हल्लिन्छ नि त। र हाम्रो बोटको पाइलटलाई धेरै धेरै धन्यवाद, यो सुरक्षित साथ चाहिँ नि यो जहाज, पानी जहाजलाई चाहिँ नि गर्नुभएकोमा। रिङ्गटा पो लाग्दो रहेछ त, के हो, रिङ्गटै लाग्दो रहेछ, रिङ्गटा लाग्दो रहेछ रिङ्गटा। र ल, र यो आइल्यान्डमा टेकियो, आइल्यान्डमा टेकियो र हामी भनौँ न पर जुन पटाया सिटी चाहिँ जुन छ त्योमा पर रहन्छ होइन, र हामी पटाया सिटीबाट यहाँ आइपुगेका छौँ।
लिनु पर्यो। अनि त्यसपछि आएर ओके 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 सरी। र यही खानेकुराहरू लियो। अब झोला पनि केही पनि ल्याइएन नि त, तर यही झोला भएको ठिकै भयो, राम्रै भयो। यहाँ चाहिँ दही, बनाना, चिप्स, नट्स किने। त्यहाँभित्र भिडियो नबनाऊ भन्नुभयो एकजना दिदीले, त्यसपछि मैले बन्द गरिदिएँ होइन। एक ठाउँमा बसेर खानु पऱ्यो कि मेन कुरो यहाँ साल्टेड चाहिँ नि क्यास्यु नट्स भनेको अब के होला, त्यस्तो चाहिँ रहन्छ। र यो एकदमै अब यहाँ त महँगो भइ नै हाल्छ है पक्कै पनि। र यहाँबाट जुन आइयो होइन, मैले त्यहाँ बसेर खाएँ, सबै कुरो क्याप्चर गर्नुपर्छ भन्ने पनि छैन होइन। र यहाँ टाविन बिच भनेको सबैभन्दा ठुलो बिच भयो, त्यसपछि टियान बिच, सामाई बिच भनेर यहाँ चाहिँ लेखिएको छ होइन। अब कति मिटर छ त्यो थाहा छैन। र अब यस्तो यो चाहिँ नि भनेको चाहिँ होटलबाट डेलिभर गर्ने भए, होटलबाट चाहिँ नि पिकअप र त्यो गर्ने भयो भने अर्को हाइलक्स चाहिँ नि राखिरहेको देखाएको थिएँ मैले, जुन चाहिँ 30 भात भन्दै थियो, हिँडिहाल्यो, म फेरि हिँड्न थालिहालेँ, त्यही भएर हिँड्दै हिँड्दै जाउँ भनेर। र यो जुन बिचको टापुमा पनि, यो आइल्यान्डमा पनि चाहिँ नि जुन यहाँ अब पपुलर बिचहरू भनौँ न, जहाँ चाहिँ ब्लू कलर ग्रिन कलरको चाहिँ नि त्यो देखिन्छ समुद्रको, त्यो भनिन्छ। तर लास्टै गर्मी छ क्या यहाँ। 30 भात भन्थ्यो त्यो हाइलक्सले, एउटा आइरहेको थियो 40 भात भन्थ्यो ट्याक्सी भनेर, बाइकवाला आइरहेको थियो। र यहाँ पनि ठुलो मार्केट, यहाँ बसोबास होइन, अब यहीँ बसोबास गर्नेहरू चाहिँ यो टापु जबदेखि बन्यो तबदेखिको। र यो च्याउको यस्तो बनाएर राखिएको छ, च्याउ जस्तै लाग्छ मलाई यो। यस्तै गर्मी छ। र यहाँ स्कुल देख्न पाइयो, वाइफाई रे स्कुलको यहाँ बच्चाहरू स्कुल गएर आइरहेका छन्। र यी पटाया सिटीलाई पछाडि छोडेर अनि हामी यो आइल्यान्डमा आइसकेका छौँ भने यहाँ आइल्यान्डमा हेरौँ न ल, समुद्रको बिचमा बसेको यो टापु है, यो टापुमा पुरै व्यवस्थित सडक है, यहाँको छुट्टै चाहिँ अब यहाँबाट पारी सवारी साधन आदान प्रदान हुन सक्दैन नि त, अनि यहाँ चाहिएको खण्डमा उतैबाट आउँछ। अब नर्मल सोरुमहरूदेखि लिएर सबै यहीँ, अब यो पुरै सिटी नै जस्तो छ क्या, यो सिटी नै जस्तो रहेको छ। र यहाँ बिच टन्नै बिचहरू रहेका छन्, जस्तै तावियान बिच होइन, अरू अरू बिच के के बिच भनेर, अब जस्तै वे टु सामी बिच होइन, यहाँ वे टु सामी बिच भनेर लेखिएको छ, यहाँबाट सामी बिच जानलाई। अर्को यहाँ चाहिँ वे टु तावियान बिच, यहाँबाट तावियान बिच जान सकिन्छ। त्यस्तै नै रहेको छ भने अगाडि समुद्र र समुद्रको पारी चाहिँ नै पटाया सिटी देख्न सकिन्छ। र वे टु सामाई बिच, सामाई बिच जानुपर्छ कि जस्तो लागिरहेको छ मलाई। र यहाँबाट यस्तो दामी दृश्य देख्न सकिन्छ तावियान बिच, यो जुन यो टापुमा हामी आएका छौँ, यो आइल्यान्ड, यो आइल्यान्डको चाहिँ नि लगभग भनौँ न 4-5वटा बिचको नाम छुट्याइएको छ। जस्तै यसरी चाहिँ बस्ने दृश्य यो, जस्तै त्यो मध्येको यो एउटा भयो तावियान बिच भनेर होइन। र यहाँ चाहिँ नि नुहाउने समुद्रमा चाहिँ गर्ने हो होइन, रमाइलो आनन्द लिने। जस्तै यो पहेँलो यसरी घेरा लगाइदिएको छ, योभन्दा उता जान पाइएन भनेर यतिभित्रमा चाहिँ यसको समुद्रको आनन्द लिन यहाँ सकिन्छ भने समुद्रमा जस्तै अब जुन आफैले चलाएर चाहिँ बोटिङ गर्न पनि सकिन्छ, जस्तै यहाँ गरिरहेको जस्तो। र म पनि जाँदैछु तलतिर अब जान चाहिँ, तर गल्ती गरेँ कि मैले त्यो हाइलक्स लिनु पर्थ्यो अघि, हाइलक्समा चढिरहेको थिएँ, के को लागि चढेँ भन्ने नै भएन। अनि पछि बाटोमा अब त्यहाँबाट हिँड्दै हिँड्दै आएँ, आइसकेपछि बाटोमा रोक्दै रोकेन, रोक्दै रोकेन, अब छैन यहाँ देखिसकेको छ, अब त आइहाल्यो नि तल होइन। र यो एउटा बिच भयो भने अरू पनि टन्नै बिचहरू रहेका छन् है, टन्नै बिचहरू। अब यो गल्फ अफ थाइल्यान्ड जुन हामी चाहिँ पटाया, मुख्य पटाया बिचबाट हुँदै हुँदै अनि सिपमा चाहिँ नि जहाजमा यहाँसम्म आइपुगेका छौँ भने No parking will be fine 22,000 baht भनेर यहाँ लेखेको छ। अब यहाँ बाइक रेन्टमा लिएर आएर यहाँ फोटो खिच्नलाई, यहाँ भिडियो खिच्नलाई पार्क गर्छन् नि त, त्यसको लागि भनिएको हो त्यो हुन चाहिँ। तर के मान्थे र, मान्दैनन्, मान्दैनन्, मान्छे त हो, मान्छेलाई अलिकति मान्छेमा हेप्ने प्रवृत्ति हुन्छ नि त। र पुरै टलापुर घाम लागेको छ दिउँसोको 4 बजे पनि है। लेख्न चाहिँ नियम कानुन टन्नै लेखिया छ लेख्न चाहिँ, तर अब त्यही त हो। वे टु तावियान बिच भनेर यहाँ पनि देख्न सक्छौँ हामीले। टन्नै इन्फर्मेसनहरू चाहिँ राखिएको हुन्छ, त्यसमा कुनै डाउट छैन। र मैले गल्ती अर्को चाहिँ के गरेँ भने मोबाइल को चार्जर अब ल्याएको छैन, भिडियो खिचा खिचै छु, भिडियो खिच्दै गर्दाखेरि मोबाइलको चार्ज चाहिँ 10%मा झरिसक्यो। र यो तावियान बिचमा आइसकेको छ र बिचको आनन्द लिने चाहिँ यहाँ भइरहेको छ। एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो भनेर, यहाँ पानी पिउनु पऱ्यो भनेर। र यो जुन टापु जहाँ आइया छ नि, यो टापुमा चाहिँ कहाँ कहाँ के के बिच छ भन्ने कुरो यहाँ सम्पूर्ण यहाँ लेखिएको छ। जस्तै तायाई बिच होइन, कहाँनिर छ त भन्दा यो टापुको यो कुनामा छ भनेर, यो कुनामा छ भनेर देखिएको छ होइन। त्यसपछि आएर अर्को बिच के छ यहाँ, तायाई बिच छ होइन, थाङलाङ बिच छ। त्यसपछि आएर ताविन बिच भनेको अहिले हामी जहाँ छौँ ताविन बिच भयो। त्यसपछि यो साङवा भनेर यसरी चाहिँ नि टन्नै यहाँ सामाई बिच गरेर यो चाहिँ यो टापु जुन टापु हामी पटाया सिटीबाट आयौँ र अहिले हामी कहाँ छौँ त भन्दाखेरि तावियान बिचमा छौँ यहाँनिर। र यसको दृश्यहरू यहाँ रमाइलो देखिराखेको छ। सँगसँगै यहाँ अर्को भनौँ न, यो अब के के गर्ने भनेर गर्नको लागि पनि यहाँ टन्नै रहेको छ। र म चाहिँ यो जेट स्काई गर्ने प्लानमा छु होइन। जेट स्काईको लागि यहाँ बार्गेनिङ गर्दैछु, 400 भात भन्दैछ। अब कति दिँदा ठिक हुन्छ त्यो अनुसारले गर्छु म। तर मेरो फेरि कोही एक्लै छु नि त, त्यो भएर सामानको अरू कुराको यहाँ सेफ्टीको कुरा आउँछ कि। र यहाँको आनन्द, यो बिच, अब यो आइल्यान्डमा मैले अघि देखाएँ नि, टन्नै बिचहरू रहेका छन्। ती बिचहरू भनेको सबै सम्पूर्ण यस्तै नै हुन् र सबैमा यस्तै नै भिडभाड, यस्तै नै यो अघि मैले गरेको जस्तो के भन्थ्यो होइन त्यो। अनि त्यसपछि आएर अब गर्मीको समयमा समुद्रको आनन्द लिने यही नै हो। र फेरि किनभने 5 बजे लास्ट यहाँबाट चाहिँ छुट्छ जुन पटाया सिटी जानको लागि, त्यसको लागि चाहिँ नि दौडिनुपर्छ। अब फेरि त्यो रेडी हुन्छ। यस पटायाको चाहिँ नि रमाइलो होइन। अब यो पटाया मात्रै हो, 2 दिन 3 दिन एक वान नाइट लाइफ चाहिँ हेर्ने होइन। वान डे भनेको यो अब आइल्यान्डमा आएर यहाँको बिचको चाहिँ नि आनन्द लिने सकियो भने सबै बिचहरूको। तर अब सबै बिचहरूको लिनुपर्ने जरुरी नै छैन, एउटै खालको बिचहरू हो होइन, आएर लिने। त्यसपछि आएर अनि नेक्स्ट डे यहाँबाट निस्किने। पटायाको लागि भनेको पटाया सिटी एक्सप्लोर सँगसँगै आइल्यान्ड र यो बिचको आनन्द, यति भएपछि पटाया सिटी घुम्न त अब जति पैसा भएर होइन समय भए त यही आइल्यान्डमै पनि 2-3 दिन बस्दा पनि भयो, घरमा बजाइसक्यो। यही आइल्यान्डमा 2-3 दिन चाहिँ यहीँ बसेर अनि जाँदा पनि भयो होइन, केही फरक परेन। तावियान बिच भयो, सामिया बिच, मैले अघि टन्नै बिचहरू भनेको थिएँ नि। र 5 बजे यहाँबाट अन्तिम चाहिँ नि यो पानी जहाज छुट्छ, जुन जहाजमा चाहिँ नि मान्छेहरू टनाटन भइसक्यो यहीँ। र यो पटायाको चाहिँ होइन आइल्यान्डको बिचको सम्पूर्ण एक्सप्लोर गरेर फेरि फर्केर आइसकेको छ। र अब यहाँबाट हाम्रो यात्रा ब्याङ्ककसम्मको हुनेवाला छ, किनभने भर्खर 6 6:15 भएको छ होइन। र झन्डै झन्डै भनौँ न क्लोज टु 150 किलोमिटर छ भनेको 1.5 घन्टादेखि 2 घन्टामा पुगिन्छ। किन यहाँ बसिरहने होइन, 8 बजे 8:30 बजे त ब्याङ्ककै पुगिन्छ। ब्याङ्ककै गएर आजको नाइट स्टे गर्ने। त्यो हुनाले गर्दाखेरि आज ब्याङ्कक पुगेर अनि त्यसपछि बसिन्छ। र आशा गर्छु यो भिडियो हजुरहरूसँग म यहीँ इन्ड गर्न चाहन्छु होइन। जुन यो भिडियो चाहिँ विशेष गरी पटायाको चाहिँ एक्सप्लोरसँग सम्बन्धित भएर रह्यो र हजुरहरूसँग भिडियोलाई धेरै लामो बनाउन चाहन्न। ट्राभलको भिडियोलाई लामो हुँदाखेरि केही फरक पर्दैन, तर जुन एक्सप्लोरको भिडियो खासै लामो नभएकै राम्रो होइन, ठिक्कको भएको राम्रो। र मैले आफ्नो सक्दो प्रयास गरेको छु। र पटायामा आउने भनेको यही चाहिँ Pattaya city, central city mainly आउने भनेको यहाँ आएर अनि यहाँको स्ट्रिट लाइफ होइन, नाइट लाइफलाई चाहिँ नि इन्जोय गर्ने होइन, त्यसको अवलोकन गर्ने, त्यसको चाहिँ नि आनन्द लिने, सँगसँगै चाहिँ आइल्यान्ड जहाँ हामी हजुरहरूलाई मैले लिएर गएर अनि आएँ होइन, त्यहाँ जाने, बिचमा रमाइलो लिने, बिचको रमाइलो लिने, त्यति नै रहन्छ। र अब ब्याङ्कक जुन थाइल्यान्डको राजधानी, क्यापिटल अफ थाइल्यान्ड ब्याङ्कक रहन्छ, त्यो अब नेक्स्ट भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ। र ब्याङ्कक 2-3 दिन बसिन्छ, एक्सप्लोर गरिन्छ। अनि त्यसपछि हाम्रो यो यात्रा Nepal to China, Laos, Cambodia, थाइल्यान्डको यात्रा चाहिँ थाइल्यान्डको क्यापिटल राजधानी ब्याङ्ककमा गएर टुङ्गिन्छ। अनि त्यसपछि 2-3 दिनपछि ब्याङ्ककबाट हाम्रो यो रिटर्न यात्रा फेरि सुरुवात हुन्छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला फेरि पनि भने। र सक्दो हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने सक्दो सेयर गरिदिनु होला, लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र आफ्नो राय सुझाव, आफ्नो कमेन्ट, आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।